राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशंकर चौधरी। सुरुमा हेडलाइन्स न्युज। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको शपथका लागि संघीय संसद सचिवालयले तयारी अघि बढायो। मातृभाषामा शपथ लिन चाहनेले 3 दिन अघि जानकारी दिनुपर्ने। समानुपातिक निर्वाचन प्रणालीलाई दलहरूले आफू अनुकूल बनाए। तिनै तहको निर्वाचनमा समानुपातिक तथा समावेशी प्रतिनिधित्व पर्याप्त नभएको निर्वाचन आयोगको भनाई। नेकपा एकीकृत समाजवादीको संसदीय दलको नेतामा अध्यक्ष नेपाल चयन। दलहरूसँग छलफल गरेर सरकारमा जाने पार्टीको निर्णय। किसानका मुद्दा सम्बोधन गर्ने प्रतिबद्धता जनाउने दलहरूलाई सरकार गठनका लागि सघाउने जनमत पार्टीको अडान। सत्ता गठबन्धनप्रति आफूहरू सकारात्मक भएको अध्यक्ष राउतको भनाई। नीलगिरी खोला 1 र 2 जलविद्युत आयोजनाको प्रसारण लाइन निर्माणका लागि वन क्षेत्र प्रयोग गर्न दिने सरकारको निर्णय। मौसमी कामदार व्यवस्थापन निर्देशिका पनि स्वीकृत। थाइल्यान्डको दक्षिणी पूर्वी तटीयमा डुङ्गा डुब्दा 31 जना नौसैनिक बेपत्ता, खोजी कार्य जारी, 40 जनालाई सुरक्षित आश्रयस्थलमा सारियो। र पोखरा महानगरपालिकाको आयोजनामा दोस्रो मेयर कप साइकल दौड प्रतियोगिता हुने, 10 भन्दा बढी जिल्लाका खेलाडीले सहभागिता जनाउने। अब न्युज विस्तारमा। सुरु गरौँ संघीय संसद सचिवालय प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यलाई शपथ गराउने तयारीमा जुटेको प्रसङ्गबाट। संघीय संसद सचिवालय प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यलाई शपथ गराउने तयारीमा जुटेको छ। प्रतिनिधि सभामा निर्वाचित सांसदहरूको शपथ पुस 7 गते 1 बजे गर्ने तयारी संघीय संसद सचिवालयले गरेको छ। नवनिर्वाचित मध्ये ज्येष्ठ सदस्यलाई राष्ट्रपतिबाट शपथ दिलाएपछि अरू सदस्यलाई पद तथा गोपनीयताको शपथ दिलाउनेछ। ज्येष्ठ सदस्य पहिचानका लागि सचिवालयले यसअघि नै विवरण खुलाई पठाइदिन निर्वाचन आयोगलाई पत्राचार गरिसकेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले यही 10 गतेभित्र प्रधानमन्त्रीका लागि दावी पेश गर्न 7 दिनको समय दिएर आह्वान गरिसक्नु भएको छ। अहिले नवनिर्वाचित सदस्य मध्ये चित्रबहादुर केसी, महन्त ठाकुर, महेन्द्र प्रसाद यादव र पशुपति शमशेर जबराको उमेर यकिन गर्नुपर्ने देखिएको छ। त्यस्तै कुनै सदस्यले मातृभाषामा शपथ लिन चाहेमा शपथको 3 दिन अघि शपथ पत्रमा उल्लेख हुने विवरण तत् भाषामा उल्था गरी त्यस सम्बन्धी जानकारी दिन संसद सचिवालयले आग्रह गरेको छ। सचिवालयले शपथसँगै नवनिर्वाचित सदस्यलाई संघीय संसदको प्रतीक चिन्ह पनि प्रदान गर्ने भएको छ। सुन, चाँदी र तामा जडित प्रति लोगो झण्डै 5,800 रुपैयाँको लागतमा तयार भएको गरिएको सचिवालयले जनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले नेपालमा सम्पन्न तिनै तहको निर्वाचनमा समानुपातिक तथा समावेशी प्रतिनिधित्व पर्याप्त नभएको बताउनु भएको छ। आयोगले प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 सफलतापूर्वक सम्पन्न भएको अवसरमा सोमबार आयोजना गरेको जलपान कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। प्रमुख निर्वाचन आयुक्त थपलियाले स्थानीय तहमा 41%, प्रदेश सभामा 36.36% र संघीय संसदमा 33.83% महिला प्रतिनिधित्व कायम भएको जानकारी दिनुभयो। यद्यपि सो प्रतिनिधित्व समानुपातिक र समावेशी प्रतिनिधित्वको दृष्टिले पर्याप्त नभएको उहाँले बताउनुभयो। उहाँले आगामी दिनमा समानुपातिक तथा समावेशी प्रतिनिधित्वलाई सहज, विशिष्ट, उपयुक्त र पूर्वानुमान बनाउनु पर्नेमा जोड दिनुभयो।
हाम्रो संवैधानिक एवं कानुनी प्रावधानले लैङ्गिक तथा समावेशी प्रतिनिधित्व सुनिश्चित गरे अनुरूप यस वर्ष सम्पन्न तिनै तहको निर्वाचनबाट स्थानीय तहमा 41%, प्रदेशसभामा 36.36% र सङ्घीय संसदमा 33.83% महिला प्रतिनिधित्व कायम भएको छ। नेपालको संविधानले परिकल्पना गरेको समानुपातिक समावेशी प्रतिनिधित्व तथा आयोगले स्वीकृत गरेको लैङ्गिक तथा समावेशी नीतिको दृष्टिकोणबाट हेर्दा यो सङ्ख्या पर्याप्त नभएकोले निर्वाचन आयोग यसलाई अझै सहज, विशिष्ट, उपयुक्त र पूर्व अनुमान योग्य बनाउनुपर्छ भन्ने कुरामा जोड दिन चाहन्छ।
थपलियाले आयोगले प्रतिनिधि सभाको पहिलो अवधि र अधिवेशनमै निर्वाचन व्यवस्थापन तथा सञ्चालन सम्बन्धी विधेयक पेश गर्न र सो विधेयक निर्वाचन व्यवस्थापन सुधारको दिशामा कोसेढुङ्गा साबित हुने बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू प्रधानमन्त्रीका लागि सबै विषय दहमा राख्ने पक्षमा नरहेको प्रश्न पार्नु भएको छ। सोमबार चितवनमा पत्रकारसँग कुरा गर्दै अध्यक्ष दाहालले राष्ट्रपतिले सरकार गठनका लागि 7 दिनका समय दिएकाले सोही समयभित्र गठबन्धनबाट प्रधानमन्त्री चयन हुने भन्दै कसको नेतृत्वमा सरकार गठन गर्ने भन्नेबारे छलफल चलिराखेको बताउनुभयो। दाहालले माओवादी एमालेसँग सरकार बनाउने भन्ने चर्चा सत्य नभएको पनि जिकिर गर्नुभयो।
अब हिजो राष्ट्रपतिबाट सरकार गठनको निम्ति 7 दिनको समय दिएर आह्वान भइसकेको छ र हामी गठबन्धन बस्छौँ र गठबन्धनबाट सजिलै निर्णय हुन्छ। अहिले टुङ्गो लागेको छैन। मैले अब देशको नेतृत्व गर्ने अवसर पायो भने जिम्मेवारी लिने कुरा त मैले गरेको छु, तर तपाईहरुले सुने जस्तो दाबी भनेर गठबन्धनभित्र औपचारिक ढङ्गले कुरा भएको छैन। एमालेसँग कुराकानी त चाहिँ सबैको भइराखेको छ, गठबन्धनका सबै दलहरूको चाहिँ कुराकानी भइराखेको छ, कङ्ग्रेस र एमालेको नि कुरा भएको छ, अरू पार्टीहरूसँग पनि कुरा भइराखेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि कुरा भइराखेको छ। कुरा हुने कुराले नै टुङ्गो र निष्कर्षमा पुग्यो भन्ने सोच्नु हुँदैन।
अध्यक्ष दाहालले राष्ट्रपति गैरदलीय व्यक्ति हुन सक्ने भन्दै केही बुद्धिजीवीहरूले त्यस्तो व्यक्त हुँदा राम्रो हुने भनेर भने पनि अहिले त्यो सम्भावना नरहेको र दलबाटै राष्ट्रपति चयन हुने दावी गर्नुभयो। नेकपा एकीकृत समाजवादीले संसदीय दलको नेतामा अध्यक्ष माधव कुमार नेपाललाई चयन गर्नुभएको छ। सोमबार बसेको पार्टीको बैठकले अध्यक्ष नेपाललाई संसदीय दलको नेतामा उपनेतामा उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डे र दलको सचेतकमा उपमहासचिव प्रकाश ज्वालालाई चयन गरेको हो। गठबन्धनको सरकारमा जाने निर्णय पार्टीले गरे पनि कसको नेतृत्वमा कसरी जाने भन्ने विषयमा छलफल नभएको महासचिव बेदुराम भूषालले बताउनुभयो।
हामी अहिलेकै गठबन्धनलाई अगाडि बढाएर जाने पक्षमा छौँ। अहिलेकै गठबन्धनमा रहेका दलहरूसँग आवश्यक छलफल अगाडि बढाउने र अन्य दलहरू जो यो गठबन्धनमा सामेल भएर सरकारमा पनि रहेर जान चाहन्छन् उनीहरूसँग पनि छलफल गर्ने भन्ने निर्णय हिजो हामीले पार्टीको सचिवालयबाट गरेका छौँ र त्यो विज्ञप्ति हामीले सार्वजनिक गरेका पनि छौँ। त्यसलाई आज संसदीय दलको बैठकले समर्थन जनाएको।
त्यस्तै पार्टीका सम्मानित नेता झलनाथ खनालले लक्ष्य योजनाको आधारमा सरकार बनाउनु पर्ने भन्दै जनताको जल्दाबल्दा समस्याहरू संसदमा उठाउन पार्टीका नेताहरूलाई निर्देशन दिनुभयो।
अबको सरकार बनाउँदाखेरि पनि नीतिको आधारमा, कार्यक्रमको आधारमा, लक्ष्यको आधारमा, योजनाको आधारमा सरकार बनाउन सक्यौँ। त्यो ढङ्गले विभिन्न पार्टीहरूको बिचमा एउटा राम्रो सहमतिका साथ अगाडि बढ्ने स्थिति बन्यो भने त्यसले चाहिँ नि हामीलाई अग्रगतितर्फ लाने सम्भावनाहरू हुन्छन्। ती कुरालाई हामीले ध्यानमा राख्नुपर्ने हुन्छ ताकि आगामी 5 वर्षभित्रमा हामीले गरेका कामहरूको कारणले यो पार्टी अर्को 5 वर्षभित्रमा यो देशको नम्बर 1 पार्टी बनाउने लक्ष्य लिएर हामी अगाडि बढ्नुपर्छ।
समानुपातिकमा थ्रेसहोल्ड कटाउन नसकेको नेकपा एकीकृत समाजवादीले प्रत्यक्षतर्फ 10 जना सांसद जितेको छ। अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यको शपथका लागि संघीय संसद सचिवालयले तयारी अघि बढायो। मातृभाषामा शपथ लिन चाहनेले 3 दिन अघि जानकारी दिनुपर्ने।
समानुपातिक निर्वाचन प्रणालीलाई दलहरूले आफू अनुकूल बनाए तिनै तहको निर्वाचनमा समानुपातिक तथा समावेशी प्रतिनिधित्व प्राप्त नभएको निर्वाचन आयोगको भनाई। नेकपा एकीकृत समाजवादीको संघीय संसदीय दलको नेतामा अध्यक्ष नेपाल चयन, दलहरूसँग छलफल गरेर सरकारमा जाने पार्टीको निर्णय। किसानका मुद्दा सम्बोधन गर्ने प्रतिबद्धता जनाउने दलहरूलाई सरकार गठनका लागि सघाउने जनमत पार्टीको अडान, सत्ता गठबन्धनप्रति आफूहरू सकारात्मक भएको अध्यक्ष राउतको भनाई। नीलगढी खोला 1-2 जलविद्युत आयोजनाको प्रसारण लाइन निर्माणका लागि वन क्षेत्र प्रयोग गर्न दिने सरकारको निर्णय, मौसमी कामदार व्यवस्थापन निर्देशिका पनि स्वीकृत। थाइल्यान्डको दक्षिण पूर्वी तटीयमा डुङ्गा डुब्दा 31 जना नौसैनिक बेपत्ता, खोजी कार्य जारी, 40 जनालाई सुरक्षित आश्रयस्थलमा सारियो। र पोखरा महानगरपालिकाको आयोजनामा दोस्रो मेयर कप साइकल दौड प्रतियोगिता हुने, 10 भन्दा बढी जिल्लाका खेलाडीले सहभागिता जनाउने। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। नेपाली काङ्ग्रेस संसदीय दलको नेताको निर्वाचन यही पुस 6 गते हुने भएको छ। काङ्ग्रेस संसदीय दल निर्वाचन समितिले संसदीय दलको नेताको निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको हो। तालिका अनुसार मतदाता नामावली प्रकाशन पुस 4 गते दिउँसो 2 बजे, उम्मेद्वारका लागि बर्खास्त पुस 5 गते दिउँसो 2 बजेदेखि 3 बजेसम्म र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन पुस 5 गते अपराह्न 5 बजेर 45 बजेसम्म हुनेछ। समितिले उम्मेद्वारको बर्खास्त साथ दाखिल हुनुपर्ने शुल्क 51,000 तोकेको छ। मतदान बिहान 8 देखि 10 बजेसम्म हुनेछ। मतदान गर्न आउँदा मतदाताले आफू निर्वाचित भएको प्रमाणपत्र साथ लिई आउनुपर्ने समितिले जनाएको छ। काङ्ग्रेस संसदीय दलको कार्यालय परिसर सिंहदरबारमा मतदान हुने र लगतै मतगणना गरी मत परिणाम घोषणा गरिनेछ। निर्वाचन प्रयोजनका लागि गठित निर्वाचन समितिमा पार्टीका नेता भीष्मराज आङदाबे, संयोजक पुष्पा भूषाल र प्रकाश रसाइली स्नेही सदस्य हुनुहुन्छ। नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री एवं सांसद शशाङ्क कोइरालाले संसदीय दलको नेतामा सभापति शेरबहादुर देउवालाई साथ दिने घोषणा गर्नुभएको छ। संसदीय दलको नेता को बन्ने भन्नेबारे काङ्ग्रेसभित्र रस्साकसी चलिरहेका बेला नेता कोइराला सभापति देउवाको पक्षमा खुल्नु भएको हो। काङ्ग्रेसमा संसदीय दलको नेता प्रधानमन्त्री बन्न पाउने विधान छ। यही कारणले संसदीय दलको नेता को बन्ने भन्नेमा प्रतिस्पर्धा छ। सभापति देउवासँग महामन्त्री गगन थापाले पनि संसदीय दलको नेतामा प्रतिस्पर्धा गर्ने चुनाव अघि नै घोषणा गरिसक्नु भएको छ। काङ्ग्रेस बुधबार संसदीय दलको नेता छनौट गर्ने भएको छ। हिजो बसेको काङ्ग्रेस कार्य सम्पादनको बैठकले 3 सदस्यीय निर्वाचन परिचालन समिति नै गठन गरेको छ। सत्ता गठबन्धनमा नयाँ प्रधानमन्त्री को बन्ने भनेर बहस भइरहँदा नेपाली काङ्ग्रेसमा भने संसदीय दलको नेतामा रस्साकसी सुरु भएको हो। महामन्त्री गगन थापालाई पनि उहाँकै समूहका नेता शेखर कोइराला बाधक बन्न सक्ने काङ्ग्रेसभित्र चर्चा सुरु भएको छ। सभापति शेरबहादुर देउवा सहित नेताहरू रामचन्द्र पौडेल, शेखर कोइराला, प्रकाश मानसिंह र महामन्त्री गगन थापा संसदीय दलको नेता बन्ने दाउमा हुनुहुन्छ। प्रत्यक्षमा 57 र समानुपातिकमा 32 सहित प्रतिनिधि सभामा 89 सिट जितेको काङ्ग्रेसमा अहिले नेताहरू बीच जोडघटाउ तीव्र भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राप्रपालाई सरकारमा जान हतारो नभएको बताउनु भएको छ। सोमबार पार्टीको केन्द्रीय सचिवालयले आयोजना गरेको पार्टीबाट निर्वाचित सांसदहरूलाई स्वागत तथा बधाई कार्यक्रममा बोल्दै अध्यक्ष लिङ्देनले राप्रपालाई सरकारमा जान हतारो नभएको बताउनु भएको हो। उहाँले आफूहरूले सरकारमा नजाने भनेर कसम पनि नखाएको भन्दै आगामी दिनमा के गर्दा आफ्नो मान्यताहरू स्थापित हुन्छन् सोही गर्ने बताउनुभयो। उहाँले आफूहरू मन्त्री खानको लागि कसैको घर नधाउने स्पष्ट पार्नुभयो।
के गर्दा उपयुक्त हुन्छ, के गर्दा हाम्रो मान्यताहरू स्थापित हुन सक्छन्, के गर्दा देश र जनताको अवस्थामा परिवर्तन ल्याउन सकिन्छ, त्यो सोचेर विचार गरेर हामी निर्णय गर्छौँ। हामी मन्त्री खानको लागि कसैको घर धाउँदैनौँ, कुनै दलको पुच्छर बनेर हिँड्दैनौँ। हामीले सरकारमा गएर नगएर पनि अरू कसैलाई समर्थन गर्नु पर्यो भने कारणसहित गर्छौँ, कारणसहित जान्छौँ।
अध्यक्ष लिङ्देनले राप्रपाको उकालो यात्रा सुरु भएको भन्दै पार्टी सुध्रिएको हो कि होइन भनेर जनताले परीक्षण गर्नका लागि यसपटक यति मत दिएको उल्लेख गर्नुभयो।
यो हामीलाई हामी साँच्चीकै सुध्रिएको हो भन्ने देखाउने एउटा मौका हो र यसलाई त्यो मौकाको रूपमा हामीले उपयोग गर्यौँ भने हामीले हाम्रो कार्यशैलीमा परिवर्तन गरेकै हो र हामी अहिले जे भनिराखेका छौँ त्यो मनसा वाचा कर्मणा पुरा गर्न तयार छौँ भन्ने कुरा हामीले आगामी हाम्रो कार्यव्यवहारबाट, कार्यशैलीबाट प्रमाणित गर्यौँ भने मैले फेरि पनि भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पहिलो पार्टी बन्न कसैले रोक्न सक्दैन।
त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा प्रतिनिधि सभा सदस्य पशुपति शमशेर जबराले राप्रपा पुराना पार्टीहरूलाई खबरदारी गर्न संसदमा आएको बताउनु भएको छ।
राप्रपा पुरानो विचार मात्र होइन, राप्रपा नयाँ जोस, नयाँ उत्साह साथ संसदमा गएको। अहिले मुलुकबाटको तर्फबाट, नेपाल राष्ट्रको तर्फबाट संसदमा पुराना पार्टीहरूलाई खबरदार गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी आएको छ।
नयाँ सरकारको रस्साकसी चलिरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारमा जानेबारे औपचारिक निर्णय गरिसकेको छैन। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले आफूहरूले उठाइएको किसानका मुद्दाहरूलाई सम्बोधन गर्ने प्रतिबद्धता जनाउने दलहरूलाई सरकार गठनका लागि सघाउने बताउनु भएको छ। सोमबार निर्वाचन आयोगले आयोजना गरेको जलपान कार्यक्रममा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष डाक्टर राउतले आफूहरूले किसानको मुद्दा उठाएर आएकाले सो मुद्दाहरू सम्बोधन हुनुपर्ने बताउनु भएको हो। उहाँले आफ्नो पार्टीले उठाइएको किसानको मुद्दाका साथसाथै शिक्षा, स्वास्थ्य र रोजगारीको मुद्दामा सुधार गर्ने प्रतिबद्धता जनाउनेलाई सरकार गठनका लागि सघाउने बताउनु भएको हो। राउतले सरकार गठनका लागि कसैको पनि स्पष्ट बहुमत नआएको अवस्थामा सरकार गठनका लागि निकास दिनु आफूहरूको जिम्मेवारी भएको बताउनुभयो।
अब हामीले चाहिँ मूल रूपमा अहिले भर्खर किसान आन्दोलन गरेर आएको हुनाले किसानका जुन मुद्दाहरू छ त्यसलाई सम्बोधन हुनुपर्छ र त्यसका साथै खास गरी शिक्षा, स्वास्थ्य र रोजगारीको मुद्दा जनमत पार्टीले टड्कारो रूपमा उठाइराखेको हुनाले त्यो अब रातारात त परिवर्तन हुने कुरा होइन, तर त्यसमा चाहिँ काम गर्ने वातावरण, त्यो क्षेत्रहरूमा सुधार गर्नको लागि काम गर्ने वातावरण बनाइदिने खालको प्रतिबद्धता जाहेर हुनु। यस्तो छ, अब निर्णायक रूपमा जुन नवगठित दलहरू थिए, राजनीतिक पार्टीहरू जसले चाहिँ पहिलो पटक निर्वाचनमा भाग लिँदै थिए, उनीहरूलाई निर्णायक बहुमत दिएको अवस्था छैन। त्यही भएर ती दलहरू सबै नयाँ दलहरू मिल्दा पनि यहाँ चाहिँ सरकार गठन गर्न सक्ने अवस्था रहँदैन। यो अवस्थामा के हुन्छ, हाम्रो राजनीतिक जिम्मेवारी एउटा के आइदिन्छ भन्दाखेरि देशलाई निकास दिनु, त्यो निकास चाहिँ हामी दिन खोजिराखेका छौँ।
अध्यक्ष राउतले वर्तमान सत्तारूढ गठबन्धनप्रति आफूहरू सकारात्मक रहेको बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय सरकारले आफ्नो काम कारबाहीलाई थप चुस्त, पारदर्शी र प्रविधि मैत्री बनाउँदै अघि बढाउनु पर्नेमा जोड दिनुभएको छ। सोमबार नेपाल नगरपालिका संघको 8औं राष्ट्रिय अधिवेशन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री देउवाले जनताको अपेक्षा र आवश्यकतालाई उचित सम्बोधन हुने गरी स्थानीय स्रोत साधनको समुचित पहिचान गर्दै स्थानीय जनप्रतिनिधिको जनताप्रतिको आफ्नो दायित्व र जवाबदेहितालाई कुशलताका साथ निर्वाह गर्नुपर्ने बताउनुभयो।
आकारको सरकार भएकोले नगरपालिकाहरूले आफ्नो काम कारबाहीलाई थप चुस्त, पारदर्शी, प्रविधि मैत्री बनाउँदै अघि बढ्न आवश्यक छ। जनताको अपेक्षा र आवश्यकतालाई उचित सम्बोधन हुने गरी स्थानीय स्रोत साधनको समुचित परिचालन गर्दै स्थानीय जनप्रतिनिधिको जनताप्रतिको आफ्नो दायित्व जवाबदेहितालाई कुशलताका साथ निर्वाह गर्न सक्नु पर्दछ। स्थानीय तहको सम्भाव्य स्रोतको पहिचान र उचित परिचालन गरी स्थानीय तहलाई क्रमशः आत्मनिर्भर संस्थाको रूपमा विकास गर्दै लैजानु आवश्यक छ।
प्रधानमन्त्री देउवाले सहरहरूलाई आर्थिक विकासको हबका रूपमा समेत विकास गर्ने कार्यमा सहयोगी भूमिका निर्वाह गर्न नगरपालिका संघलाई आग्रह गर्नुभयो। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले संघीयता अहिलेसम्म पनि नाम मात्रैमा सीमित भएको बताउनु भएको छ। सोमबार नेपाल नगरपालिका संघको 8औं राष्ट्रिय अधिवेशन कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री पाण्डेले 1 वर्ष 17 दिन बागमती प्रदेशको मुख्यमन्त्री भएर काम गर्दाको अनुभवले संघीयता नाम मात्रैको रहेको बताउनु भएको हो। उहाँले संघीयताको व्यवस्था गरे पनि स्रोत परिचालन अधिकार र जनशक्ति व्यवस्थापनको अधिकार दिने विषयमा केन्द्र सरकार इमान्दार नभएको बताउनुभयो।
गाउँपालिका नगरपालिकाहरूलाई स्थानीय सरकारको मान्यता दिनु हुन्छ भन्ने पक्षमा हुनुहुन्थेन। धेरै वकालत गरेपछि बल्ल तपाईहरूलाई तिनै किसिमको अधिकार प्राप्त भएको छ। हिजो पनि थियो, नगरपालिकामा सेमी मुद्दा फैसला गर्ने टाइपका केही अधिकारहरू प्राप्त थियो, तर त्यो पूर्ण रूपले न्यायिक अधिकारहरू थिएनन्। तपाईँहरू अब त्यो अधिकार प्राप्त गर्नुभएको छ। मैले तपाईँलाई देख्दा केन्द्रको प्रधानमन्त्री, केन्द्रको सरकारलाई तपाईँले टेलिभिजनमा हेर्ने भयो जनताले, प्रदेशको चाहिँ ऊ यहाँ नजिक नजिकै छ रे भन्ने थाहा पाउने हो। तपाईँहरू स्थानीय सरकार भने चाहिँ आपत पर्दा घुँडामा टाउको राखेर रुन पाउने सरकार हो।
मुख्यमन्त्री पाण्डेले केन्द्र सरकारले 76% बजेट परिचालन गर्ने तर 24%मा प्रदेश र स्थानीय सरकारले परिचालन गर्दा कति स्रोत परिचालन गरेर काम गर्न सकिन्छ भन्ने विषयमा केन्द्र सरकारले बुझ्न जरुरी रहेको बताउनुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपाललाई अस्थिरताको भुमरीमा फसाउनका लागि प्रादेशिक संरचनाको विरोध हुने गरेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित नगरपालिका संघका 8औं राष्ट्रिय अधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै महासचिव पोखरेलले प्रादेशिक संरचनाको विरोध गर्नु देशलाई अस्थिरताको भुमरीमा फसाउने प्रयोगशाला बनाउने खेती भएको बताउनु भएको हो।
खोजिरहेछ। प्रदेश बिनाको, राज्य बिनाको एकात्मक मुलुक छ। के चीनमा राज्य छैन? के ब्रिटेनमा राज्य छैन? भन्दाखेरि यो प्रदेश नभए पनि हुन्छ भन्ने प्रकारको मान्यता कस्तो प्रकारको दिमागी उपज हो? के हामीले बनाएको संविधान गलत छ भन्ने कुरा स्थापित गर्नका लागि खेलिएको खेती त होइन। त्यसर्थ म तपाईँलाई के भन्छु भन्दाखेरि हामीले जुन प्रकारको तहगत संरचना गरेका छौँ त्यो सङ्घीयताको विशिष्ट मोडेल हो।
संविधानले तिनै तहलाई दिएको साझा अधिकार सूचीलाई संघ सरकारले मात्रै प्रयोग गर्दा समस्या पैदा भएको छ। अब पालो बिजनेस न्युजको। सरकारले नीलगिरी खोला 1 र 2 जलविद्युत आयोजनाको 220 केभी प्रसारण लाइन निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने भएको छ। सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै सूचना संचार तथा प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आइतबार बसेको मन्त्री परिषदको बैठकले गरेका निर्णयहरू सार्वजनिक गर्दै नीलगिरी खोला 1 र 2 जलविद्युत आयोजनाको 220 केवी प्रसारण लाइन निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने निर्णय गरेको बताउनुभयो। उहाँले सरकारले माथिल्लो फावा खोला जलविद्युत आयोजनाका निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने निर्णय भएको पनि बताउनुभयो। मन्त्री कार्कीले संरक्षण क्षेत्रभित्रका जलविद्युत आयोजनाका लागि थप शर्त समावेश गर्ने निर्णय भएको बताउनुभयो।
मापदण्डका आधारले मोर बाल गुणस्तर मापदण्ड निर्धारण गर्ने सम्बन्धी आदेश स्वीकृत गर्ने, खाद्य पदार्थमा हेभी मेटलको अधिकतम मात्रा निर्धारण गर्ने सम्बन्धी आदेश स्वीकृत गर्ने, नीलगिरी खोला 1 र 2 जलविद्युत आयोजनाको 220 केवी प्रसारण लाइन निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने।
सरकारले मौसमी कामदार व्यवस्थापन निर्देशिका 2079 र कालीगण्डकी नदी क्षेत्रबाट 2 थान शिला जनकपुर धाम स्थित जानकी मन्दिरलाई उपलब्ध गराउन स्वीकृति दिने पनि निर्णय गरेको छ। अब पालो इन्टरनेसनल न्युजको। थाइल्यान्डको दक्षिणी पूर्वी तटीयमा सोमबार डुङ्गा डुब्दा कम्तीमा 31 जना नौसैनिक बेपत्ता भएका छन्। नौसेनाले सार्वजनिक गरेका तस्बिरहरूमा जहाजले कडा छाल पार गर्ने क्रममा नाटकीय रूपमा एक छेउबाट डुब्न ढल्किरहेको देखिएको छ। बेपत्ता सैनिकको खोजी भइरहेको छ। अपरेटिङ सिस्टमले काम गर्न छोडेपछि जहाजले नियन्त्रण गुमाएको थियो। जहाजमा रहेको 106 जनामध्ये 75 जनालाई 2वटा हेलिकप्टर, 2वटा फ्रिगेट र एउटा पानी जहाजको सहयोगमा उद्धार गरिएको छ। करिब 11 जना नौसैनिकको बाङ सफान अस्पतालमा उपचार भइरहेको छ भने अन्य 40 जनालाई सुरक्षित आश्रयस्थलमा राखिएको छ। एसटीएमएस सुखोथाईले थाइल्यान्डको खाडीमा गस्ती गरिरहेको बेला दक्षिणी प्राचुआप खिरीखानको वाङ सफान किनारबाट करिब 20 नटिकल माइल टाढा जहाजको इलेक्ट्रोनिक प्रणालीमा क्षति पुगेपछि उद्धार अभियान सुरु गरिएको थियो। अब पालो स्पोर्ट्स न्युजको। पोखरा महानगरपालिका खेलकुद विकास समितिको आयोजनामा आगामी बुधबार दोस्रो मेयर कप साइकल दौड प्रतियोगिता हुने भएको छ। नेपाल साइक्लिङ संघ कास्की जिल्ला साइक्लिङ संघको प्राविधिक सहयोगमा प्रतियोगिता हुन लागेको हो। प्रतियोगितामा साइकल सिटी पोखराले पनि सहयोग गर्दैछ। 3 विधामा हुने 50 किलोमिटर दूरीको साइकल दौडको तयारी सकिएको खेलकुद विकास समितिका अध्यक्ष दीपक गोदारले सोमबार पोखरामा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिए। प्रतियोगितामा सहभागी हुन कास्की, काठमाडौँ, सिन्धुपाल्चोक, बाँके, रूपन्देही, सुनसरी, नुवाकोट, धादिङ, स्याङ्जा, तनहुँ लगायत जिल्लाबाट 3 बिघामा 60 जनाभन्दा बढी खेलाडीले नाम दर्ता गराइसकेका छन्। 40 वर्ष मुनिको महिला पुरुष र 40 वर्ष माथि गरी 3 विधामा साइकल दौड हुनेछ। पोखरा 21 को युवा वर्ष आधारभूत विद्यालय कमरे नजिकैबाट सुरु भई सोही वडाको मटिखान, धुवारकोट, बाघखोर, भालुडाँडा हुँदै पुनः कमरेमा आएर समापन हुने आयोजकले जनाएको छ। हामी न्युज बुलेटिनको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको शपथका लागि संघीय संसद सचिवालयले तयारी अघि बढायो। मातृभाषामा शपथ लिन चाहनेले 3 दिन अघि जानकारी दिनुपर्ने।
समानुपातिक निर्वाचन प्रणालीलाई दलहरूले आफू अनुकूल बनाए। तिनै तहको निर्वाचनमा समानुपातिक तथा समावेशी प्रतिनिधित्व प्राप्त नभएको निर्वाचन आयोगको भनाई। नेकपा एकीकृत समाजवादीको संसदीय दलको नेतामा अध्यक्ष नेपाल चयन, दलहरूसँग छलफल गरेर सरकारमा जाने पार्टीको निर्णय। किसानका मुद्दा सम्बोधन गर्ने प्रतिबद्धता जनाउने दलहरूलाई सरकार गठनका लागि सघाउने जनमत पार्टीको अडान, सत्ता गठनप्रति आफूहरू सकारात्मक भएको अध्यक्ष राउतको भनाई। नीलगिरी खोला 1 र 2 जलविद्युत आयोजनाको प्रसारण लाइन निर्माणको लागि वन क्षेत्र प्रयोग गर्न दिने सरकारको निर्णय, मौसमी कामदार व्यवस्थापन निर्देशिका पनि स्वीकृत। थाइल्यान्डको दक्षिण पूर्वी तटीयमा डुङ्गा डुब्दा 31 जना नौसेना बेपत्ता, खोजी कार्य जारी, 40 जनालाई सुरक्षित आश्रय स्थलमा सारियो। र पोखरा महानगरपालिकाको आयोजनामा दोस्रो मेयर कप साइकल दौड प्रतियोगिता हुने, 10 भन्दा बढी जिल्लाका खेलाडीले सहभागिता जनाउने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।